nepalnews.com. News from Nepal as it happens.
विश्वमा नै बहसको विषय बनिरहेको जलवायु परिवर्तनका बारेमा नेपाली महिला वैज्ञानिकहरू पनि छलफलमा जुटेका छन्। यसै विषयमा छलफल गर्न विज्ञान र प्रविधिमा महिला संस्थाद्वारा आयोजित दुई दिने गोष्ठीको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै भौतिक योजना तथा निर्माण मन्त्री हिसिला यामीले मुलुक संघीयतामा नगएसम्म वातावरणीय प्रदूषणका समस्या समाधान नहुने बताउनुभयो।
जबसम्म हामी फेडरलिजममा जान्न, जबसम्म संघीय रूपमा जान्न, तबसम्म तपाईले जति सेमिनार गरे पनि, जति तपाईले पोल्युसनलाई निराकरण गर्नुको लागि अनेकौं टेक्निकल एस्पेक्ट ल्याए पनि हुनेवाला छैन।
वर्तमान केन्द्रीकृत शासन प्रणालीले सबै सेवा सुविधाहरू सहरमा केन्द्रित गरेकाले सहरमा बढेको उच्च जनसंख्याका कारण विभिन्न समस्याहरू बढिरहेको बताउनुभयो। साथै उहाँले दिगो वातावरणीय सुरक्षाका लागि महिलाको अहम भूमिका हुने बताउनुभयो। विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यवाहक सचिव ईश्वर सिंह थापाले मौसम परिवर्तनका असरहरू नेपालमा पनि देखिन थालेकाले यसका लागि सबै क्षेत्रबाट साझा कदम चाल्नुपर्ने बताउनुभयो। आयोजक संस्था विस्टकी अध्यक्ष डाक्टर सूर्यलक्ष्मी मास्केले स्थानीय तहदेखि जनचेतना फैलाउन सके वातावरण परिवर्तनमा सुधार आउने दावी गर्नुभयो। गोष्ठीबाट प्राप्त सुझावहरूलाई सम्बन्धित मन्त्रालयमा बुझाउने आयोजकले बताएका छन्। हवस् त, जलवायु परिवर्तन सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.